बुढेनी डाँडा काँडा डुली हिँड्ने, चियाबारीमा दौडी हिँड्ने, फ्याक्ट्रीमा आउने कहिले घर आउने, यत्रो सम्पन्न मान्छे पनि कहिले जुत्ता नलाउने, तिमी देवी हौ कि ऋषि हौ कि जोगी हौ कि सन्यासी हौ, ए भन है परमेश्वरी। कामाख्या देवी कामरूप काबेली शिरमा त्यहाँबाट तमुरका वेदीमा तपातर्का पिता पुर्खा भई पितृ पुर्खा तिमीले नाग गर्यौ। त्यत्रो सम्पत्ति कमाएर आफ्ना पिता पुर्खाको थलोमा एउटा पनि मन्दिरमा कुनै नबनाएको हुनाले तिमीलाई कहिले भुँडी सुन्निने, उमेरमै सेता परेला हुने, कपाल सेतो हुने, टन्न खान मनलाई 71 वर्षको उमेरमा पनि बच्चा जस्तो बेहोरा देखाउने तिम्रो यो बानी कहाँबाट आयो परमेश्वरी?
हो परमेश्वर, दुधको दुध पानीको पानी।
दुधको दुध पानीको पानी, आफू चाहिँ आसामतिर जाने, टन्न मिठो मिठो खाने, हामीलाई चाहिँ कहिले नलाने, तिम्रो बानी कहाँबाट आयो है परमेश्वरी? यो बालाको पेटमा भएको सबै किरा फटेङ्ग्रा मारिदेऊ त प्रभु परमेश्वरी। आँखाका परेला सेता सेता मनु आसामका मनु काका बनेपछि हामी सबै भएको हुनाले परमेश्वरी बालालाई अब उपरान्त नेपालसँगको सम्पर्क आफ्ना पितृ प्रसादलाई आफ्नो भित्री तलमा कुनै एक मन्दिर कुनै अझ त्यसो लिङ्गो गाड्नेछु भनी कसम खाँदा बाहिर परमेश्वर अब उपरान्त अझै पनि 90 वर्षको आयु देऊ है परमेश्वरी।
त्यो दिदीतिर भनेको कि क्या?